नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, शान्ति सम्झौता भएको आज 15 वर्ष ठ्याक्कै पुगेको छ। 12 बुँदे सहमतिपछि 62-63को आन्दोलन हुँदै यहाँसम्मको राजनैतिक यात्रा नेपाली राजनीतिको लागि त्यति सजिलो थिएन। यो यात्रामा जसरी जुन दलले, जुन राजनीतिक दलले जसरी आफ्नो भूमिका निर्वाह गरे, त्यो भूमिकालाई आम नागरिकले प्रशंसा पनि गरेका छन् भने के एकातर्फ आलोचना पनि गरेका छन्। त्यसमध्येको एउटा दल थियो जो सशस्त्र द्वन्द्वमा होमिएको थियो। नेपालमा त्यो बेला शान्ति स्थायित्व थिएन र द्वन्द्वरत पक्ष तात्कालीन नेकपा माओवादीसँग 12 बुँदे सहमति गर्दै 62-63को आन्दोलन सकाउँदै शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते हुन गयो। शान्ति सम्झौता पछिका समय राजनीतिक दलहरूले कसरी व्यतीत गरेका थिए र शान्ति सम्झौतामा भनेका कुराहरू के राजनीतिक दलहरूले पुरा गरेका छन्, आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। शान्ति सम्झौताभन्दा पहिलाको माओवादी र अहिलेको माओवादीमा के फरक पाइएको छ, यसले के गर्न खोजेको थियो, यसको उद्देश्य के थियो, तर भयो के, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी सांसद, नेकपा माओवादी केन्द्रका नेता अमृता थापा। स्वागत छ,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अमृताजी, म तपाईँसँग कुरा गर्न चाहेँ। 48-50तिर तपाईँ माओवादीमा सक्रिय राजनीति सुरुवात गरेको व्यक्ति यहाँसम्म आउँदाखेरि त्यो बेलाको एजेन्डालाई साथ दिनुभएको थियो अथवा के थियो?
खास गरी हामीले राजनीति बुझ्दै गर्दाखेरि 35-36 सालको जनमत सङ्ग्रहको कुरा आउँथ्यो, त्यसपछि 46 सालपछि संवैधानिक राजतन्त्रको कुरा आउँथ्यो र 46 सालको आन्दोलनमा खास गरी जनताले यति धेरै आकाङ्क्षा राखेका थिए, अब हामीलाई घाँस बाँस कपासका व्यवस्थाहरू हुनेछन्, देशमा नागरिकका अधिकारहरू चाहिँ प्राप्त हुनेछन् भन्ने थियो। त्यही बेलामा हामी चाहिँ भर्खर कलेज पढ्ने उमेरका थियौँ र हामी कलेज पढ्दै गर्दाखेरि हामी विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै गर्दाखेरि त्यसपछि जब एउटा इलेक्सन भयो त्यसपछिका दिनहरू त्यति सहज चाहिँ नेपाली जनताले लिने स्थिति भएन। जे आशा थियो त्यो चाहिँ निराशामा बदल्यो भन्ने खालको सेन्स चाहिँ आम रूपमा नेपाली जनतामा रहेको बेलामा हामीले पनि केही गर्नुपर्छ भन्ने खालको युवा उमेरमा रहँदै गर्दाखेरि अनि त्यतिखेरको तत्कालीन नेकपा एकता केन्द्र थियो र बाहिर चाहिँ निर्मल लामाको एउटा संवैधानिक मोर्चा थियो। त्यसले के भन्थ्यो भने संवैधानिक राजतन्त्र होइन, देशमा चाहिँ गणतन्त्र स्थापित हुनुपर्छ, जनताको राज स्थापित हुनुपर्छ, तर तब मात्रै जनताले अधिकार पाउने हो र यो शिक्षा स्वास्थ्य रोजगार जस्ता चिजहरू मौलिक हकमा पर्ने हुन् भन्ने जस्ता चाहिँ लजिक आइसकेपछि र हामीले महिलाको कोणबाट हेर्दाखेरि र जुन समस्याहरू यथावत रहेको स्थितिमा हेर्दाखेरि हामीलाई त्यो नाराले आकर्षण गर्यो र हो हामी फेर्नुपर्छ। र हामी त भन्ने गर्थ्यौँ नेताहरूलाई त्यतिखेरको अवस्थामा नि पोलिटिक्स त डर्टी गेम हो रे, हामी लाग्दैनौँ भनेर भन्थ्यौँ। अनि अखिलको राजनीति त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ हामीलाई चाहिँ हामीले त्यो सफा गर्न लाग्ने हो, अखिल क्रान्तिकारी भनेको त्यो सफा गर्न लाग्ने हो भन्ने चाहिँ एउटा सफा गर्ने हेतुले हामी त्यो राजनीतिमा होमियौँ।
राजनीतिमा प्रवेश गर्नुभयो। 52 पछि माओवादी सशस्त्र द्वन्द्व सुरु भयो।
हजुर
तपाईँ कसरी लाग्नुभयो माओवादी?
हो, त्यही नाराबाट हामी गोलबन्द हुँदै थियौँ र हामी युवा जोस भूपी शेरचनले पनि यतिकै भनिराख्नु भएको थियो कि हुँदैन मिरमिरे दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत शहीद नभए भनेर जुन भाव थियो, हामी पनि मर्न तयार भयौँ, किनकि देशमा चाहिँ हामीले गणतन्त्र ल्याउनु थियो। र तत्कालीन माओवादीले, म त्यो सम्मेलनमा पनि भाग लिएको छु माओवादीको, त्यहाँ जनयुद्ध, दीर्घकालीन जनयुद्ध गर्ने र सशस्त्र विद्रोह गर्ने, अर्थात् चाहिँ सहरबाट गाउँ जानुपर्छ भन्ने लाइन र गाउँ सकेर सहर आउनुपर्छ भन्ने लाइनको बिचमा मतभेद भएर जति तत्कालीन अवस्था पार्टी फुट्यो। त्यतिखेरको सम्मेलनमा म पनि सहभागी थिएँ र त्यो सम्मेलनमा बहस हुने क्रममा चाहिँ नेपालमा चारवटा चाहिँ समस्या छ मुख्यतः। नेपाललाई जब 2006 सालमा कम्युनिस्ट पार्टी गठन हुने बेलामा पुष्पलालजीहरूले चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक देशलाई मुक्त गरेर मात्रै जनता र देशले मुक्त हुन्छ भन्ने संश्लेषण सोलो डोलो नेपाल कम्युनिस्ट पार्टीले लिएकै थियो। त्यसमध्ये नेपालको जनताको एकताबद्धता हुनको लागि, एकताबद्ध अथवा आन्तरिक राष्ट्रियता बलियो हुनको लागि चाहिँ यहाँ वर्गीय समस्या हल हुनुपर्छ, यहाँ लैङ्गिक समस्या हल हुनुपर्छ, यहाँ क्षेत्रीय समस्या हल हुनुपर्छ, यहाँ चाहिँ जातीय समस्या हल हुनुपर्छ भन्ने चाहिँ त्यसलाई विश्लेषण गरेर यहाँ धनी र गरिबको ठुलो खाडल हुनुहुन्न, महिलाहरूले पनि समान अधिकार हुनुपर्छ र जातीय रूपमा एउटा भाषा, एउटा धर्म, एउटा लिङ्गको जो चाहिँ राज्य छ त्यो चाहिँ बहुभाषिक बहुधार्मिक अवस्थामा रहनुपर्छ र जो खास गरी कर्णाली मधेसको सन्दर्भमा चाहिँ केन्द्रीकृत शासन सत्ता जो काठमाडौँ केन्द्रित छ त्यो चाहिँ विकेन्द्रित हुनुपर्छ, अर्थात् त्यो भनेको सङ्घीयता हुनुपर्छ, महिलालाई विशेषाधिकार, त्यसको समाधान भनेको विशेषाधिकार हुनुपर्छ र जातीय आत्मनिर्भरको अधिकार सहित पनि भन्नुभएको थियो। त्यो चाहिँ लेनिनले राम्रोसँग व्याख्या गर्ने क्रममा चाहिँ यो कुरा राखेको हुनाले जस्तो महिला र पुरुषले पारपाचुके गर्न पाउने त्यतिखेर सन्दर्भ मात्रै गर्दैछु है मैले, पारपाचुके हुन पाउने सन्दर्भ यदि मिलेन भने जस्तै त्यस्तो राइट सहितको हामीले जातिहरूलाई स्वायत्तता दिनुपर्छ भन्ने टाइपको त्योबाट र समाजवाद उन्मुख हामीले अर्थतन्त्र अँगाल्यौँ भने धनी र गरिबको धेरै खाडल पनि रहन्न भनेर यो खालको भिजनबाट तात्कालीन समय त्यो भिजनबाट चाहिँ हामी प्रभावित भयौँ र हामीले पढाइ छोडेर त्यतिखेर त हामी भर्खरको युवाहरू थियौँ।
खाडल मेटिन्छ तात्कालीन समयमा। ओके, कति पढ्दै हुनुहुन्थ्यो त्यो बेला?
म ब्याचलर पढ्दै थिएँ, बिकम पढ्दै थिएँ पिएनमा सेकेन्ड इयरमा।
ब्याचलर पढेको मान्छे जागिर नखाएर माओवादीतिर लाग्नुभयो।
हो, मलाई त्यो खालको चाहिँ त्यो कन्भिक्सन आयो कि हामीले पढेर बसेर मात्रै जनताको स्तर त हुँदैन, आफूले मात्रै व्यक्तिगत चाहिँ करियर बढाएर मात्रै हुँदैन भन्ने खालको चाहिँ सेन्स र स्कुलिङ पनि त्यो खालको भयो अनि हामी त्यसरी लाग्यौँ।
माओवादी जनयुद्ध भए त्यसपछि त होइन, विभिन्न ठाउँमा युद्धहरू भए, बन्दुक बोकेर हिँड्नुभयो कि हिँड्नु भएन?
बोकेँ मैले एसल्टमा म कमान्डरै भएर बोकिनँ। त्यतिखेरको अवस्थामा चाहिँ एउटा त टिमबद्ध हुनुपर्थ्यो र आफ्नो सेल्फ डिफेन्सको लागि पनि केही न केही चाहिँ सेनाले घेरा हाल्ने क्रममा आफू भाग्नको लागि पनि हामीले होममेड त्यस्ता खालका प्रतिरोधका चाहिँ ग्रेनेडहरू तपाईँहरूले सबैलाई थाहा छ हुन्थ्यो।
पोस्टिङ कहाँ, कति पोस्टसम्म तपाईँ पुग्नुभयो जनयुद्धमा?
म चाहिँ ब्रिगेड कमिसार भएँ। जस्तो चारवटा डिभिजन थियो त्यतिखेर हाम्रो, पहिलो डिभिजन, दोस्रो डिभिजन, डिभिजनभित्र चाहिँ तिनवटा ब्रिगेड हुन्थे, ब्रिगेडभित्र तिनवटा बटालियन हुन्थ्यो, एउटा बटालियनभित्र तिनवटा कम्पनी हुन्थ्यो। यसो गर्दै चाहिँ अनि एउटा कम्पनीभित्र तिनवटा चाहिँ स्क्वाड हुन्थ्यो, एउटा स्क्वाडभित्र तिनवटा प्लाटुन, प्लाटुनभित्र स्क्वाड हुन्थ्यो। यसो गर्दै चाहिँ 1000 ओभरको, हजुर 1000 ओभरको चाहिँ त्यतिखेर ब्रिगेड हुन्थ्यो।
ब्रिगेडसम्म हुनुभयो। ब्रिगेड युद्ध लड्नुभयो।
कमिसार र कमान्डरको भूमिका फरक हुन्थ्यो। युद्ध त लडियो तर कमान्डरले चाहिँ हतियारै चलाएर जुन आर्ट हो त्यसलाई चाहिँ उसले क्लियर गर्थ्यो। कमिसारहरूको मुख्यतः राजनीतिक कोचिङ गर्ने कुरा, टार्गेट छनौट गर्ने कुरा र लजिस्टिक व्यवस्थापन गर्ने कुरा हुन्थ्यो। तर सँगै चाहिँ सँगै हुन्थ्यो।
अब यहाँनिर आउँदाखेरि मैले यसलाई अलिक छोट्याउन चाहेँ मैले थापाजी, छ्या भन्ने लाग्दैन कहिलेकाहीँ? किन लडेँ होला, किन लाग्यो होला, छ्या भन्ने लाग्दैन?
मलाई त लाग्दैन। किन लाग्दैन भने हामी जुन रूपमा महिलाहरूलाई यो पितृसत्तात्मक सामन्ती व्यवस्थाले हेर्थ्यो, महिलाहरू भनेका चाहिँ बच्चा जन्माउने मेसिन हुन्, यी केही गर्न सक्दैनन्। इभन आजसम्म पनि तपाईँ एरेन्ज म्यारेज गर्नुहोस्, पाले पुण्य मारे पाप भनेर कन्या दान दिने, एउटा दान दिने वस्तुको रूपमा हेरिने ती अबला भनिने महिलाहरूले चाहिँ फिजिकल्ली पनि, मेन्टल्ली त अन्तर्राष्ट्रिय रूपमा पनि देखिँदै गएको थियो, फिजिकल्ली पनि र एकजनाले होइन कि आम रूपले सक्दो रहेछ भन्ने कुराको जुन सन्देश चाहिँ यहाँको जनयुद्धले नेपाललाई मात्र होइन विश्वलाई दियो र त्यसमा आफू सहभागी हुन पाइयो। अहिले अरू सहभागी हुन नपाउनेले त्यो अनुभूति गर्न कसले पाउँछ? हामी त त्यस्तो बेला जन्मेर रहेछौँ। यस्तो भयो कि हामी शहीद हुन पाएनौँ। त्यो एउटा के भन्ने त्यसलाई राम्रो पक्ष भन्ने कि अहिले हामी जो भोगिरहेछौँ यो निरन्तरता गर्नको लागि कि त्यो अवसर चाहिँ पाइएन।
तर
तर मलाई चाहिँ त्यसरी हिँड्ने मेरो परिवार, त्यो परिवार होइन, मलाई गर्व लाग्छ।
गर्व लाग्छ, गर्व लाग्छ।
मलाई त्यो परिवार, मलाई त्यसरी चाहिँ वातावरण बनाउने परिवार, मेरो चाहिँ पार्टी, मेरो सयदा साथीहरू, मेरो जीवनसाथी सबै देख्दाखेरि मलाई चाहिँ अब त्यसलाई म अब सङ्गठन गर्न नसक्ने भएपछि त्यसलाई म सङ्ग्रहित गरेर लेखेर राख्नेछु। आगामी दिनमा चाहिँ अब युवाहरूले, नयाँ पुस्ताहरूले चाहिँ त्यसलाई ए यस्तो भएर रहेछ भन्ने एउटा चाहिँ अनुभूति गर्न सकौँ।
52 पछिको 62 63सम्म आउँदाखेरिको त्यो माहौल, नेपालको माहौल जसलाई सत्ता पलट, तपाईँ अघि भन्नुभयो कि सत्ता क्याप्चर गर्ने चारवटा विभेद छन्, यी विभेद अन्त्य गर्नको लागि हामी अगाडि बढ्नुपर्छ र समाजवाद उन्मुख अर्थतन्त्र हुनुपर्छ। यो लाइनमा बटम लाइनमा हिँडेको नेकपा माओवादी तात्कालीन प्रचण्ड पथ, अहिलेको व्यवस्था परिवर्तन भइसकेपछि को माओवादीलाई मूल्याङ्कन गर्दा तपाईँ कसरी गर्नुहुन्छ?
म व्यवहारिक रूपमा हेर्दाखेरि यस्तो लाग्छ मलाई चाहिँ, जब तपाईँ प्रसव वेदनाबाट बच्चा जन्माउँछ एकजना आमाले, त्यतिखेर ऊ फिजिकल्ली मेन्टल्ली ऊ कमजोर हुन्छ। जब तपाईँ ऊ बच्चा 8-9 महिना हुँदै जान्छ, दुवैले रिकभर गर्छ अनि ऊ पुरानै ठाउँमा आउँछ। सायद माओवादीलाई त्यही खालको स्थिति बेहोरेर अहिले उसको मुद्दालाई अथवा उसको बच्चालाई अरू कसैले चाहिँ मेरो हो भनेर दाबी गर्ने स्थितितिर पुग्दै गरे अनुभूतिको बिचमा अब चाहिँ माओवादीले जसरी
त्यसो भए त्यो आमाले मेरो बच्चा हो भनेर भन्न नसकेको, ऊ कमजोर भएको अवस्था हो, त्यसो भए माओवादी यसरी बुझौँ?
त्यो पनि होइन, एउटा सन्दर्भमा मैले व्यवहारिक उदाहरण दिएँ, त्यसलाई चाहिँ वैचारिक हिसाबले हेर्नुहुन्छ भने कुनै पनि तपाईँले यो त धेरै वैचारिक राजनीतिक कुरा पनि भयो, समाज विज्ञानको कुरा पनि भयो, विकासको कुरा पनि भयो। यस्ता खालका ठुल्ठुला आन्दोलनहरू तपाईँ फ्रान्सेली क्रान्ति हेर्नुभयो भने राजा फर्केर आएर फेरि चाहिँ क्रान्ति भएर होइन, फेरि नेपोलियन जन्मेर पनि गरेका छन् त। यति ठुलो सेटब्याकको बिचमा यहाँले 15 वर्ष भन्दै गरिरहनु हुँदाखेरि अस्तिको यो दुईचोटि संसद विघटन भएको बाहेक त अरू सामान्य त गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, समावेशी समानुपातिकताको मुद्दा त यति धेरै सेटब्याक त भएको छैन नि। तर हामी सचेत चाहिँ हुनुपर्छ भन्नेमा होइन, क्रान्ति सँगसँगै उत्तिकै प्रतिक्रान्ति पनि सँगै छ भन्ने कुरामा सचेत हुनुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिन पर्दो रहेछ। त्यसलाई ठिक छ, उसैले चाहिँ 64 सालसम्म आउँदा त लिडै गर्यो, लिएरै आयो होइन। पछिल्लो चरणमा कार्यान्वयनमा लिडै गर्ने कुरामा चाहिँ सकेन कि भन्ने यहाँलाई लाग्न सकेको हुन कुरालाई कुनै न कुनै रूपमा त ऊ सहभागी छ होइन। चाहे चाहिँ अरू पार्टीहरूलाई लिएर जाने कुरा मुद्दा त उसैकै अगाडि बढाएको छ नि, अरू सहकारीको हिसाबले।
होइन, हेर्नेले त कसले के गर्यो भनेर हेर्छ नि, मुद्दा के भयो भन्ने कुरा हेरेको छैन कि। मैले त्यही भएर सोध्न खोजेको, 12 बुँदे सहमति पछि यहाँ शान्ति सम्झौता 240 वर्षको राजतन्त्र अन्त्य हुँदै लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आउँदासम्मको अवस्थालाई हेर्दाखेरि संविधान सभा, सङ्घीय गणतन्त्र धेरै उपलब्धिहरू छन् छन्लाई, तर यो हुँदा हुँदै पनि यसलाई व्यवस्थालाई नपचाएको अवस्था हो कि सच्याउन हामी कतै अटेर कहीँ ढिला गरेका छौँ कि के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा सिस्टममा बदलिन अभ्यास पनि हुनुपर्दो रहेछ, त्यो भनेको संस्कारमा रूपान्तरण हुनुपर्दो रहेछ होइन। एउटा राजनीतिक क्रान्ति भयो, त्यसलाई स्थिर बनाउनको लागि त्यसमा आर्थिक रूपको रूपान्तरण र सांस्कृतिक रूपले पनि त्यो हाम्रो जीवन व्यवहारमा अब ढल्नु पर्दो रहेछ होइन। त्यो सुरुवात भएको छ। यहाँले अलिक कमजोर देख्ने गरेको यिनीहरूले स्थानीय निर्वाचनमा त्यति जितेनन् कि भन्ने अर्थमा हुनसक्छ। अहिले हाम्रो पार्टीको प्रयासमा, हाम्रो अध्यक्ष कमरेडको प्रयासमा चाहिँ जनताको चाहिँ कम्युनिस्ट पार्टी एउटै भयो, धेरै पार्टी यहाँ किन चाहियो, एउटा कम्युनिस्ट फिलोसोफीबाट भयो, एउटा लोकतान्त्रिक फिलोसोफीबाट भयो भन्ने कोणबाट एकताको प्रक्रिया पनि हामीले गऱ्यौँ। सर्वोच्चको निर्णय नभइदिएको भए त्यो चाहिँ नेकपा एकै ठाउँमा हुने स्थिति चाहिँ बन्थ्यो, त्यसरी अगाडि जान्थ्यो भन्दाखेरि यसलाई हामीले कसरी लिनुपर्छ भने यो एउटा राजनीति भनेको आरोह अवरोह हो, यो चाहिँ एकदम स्टेट हुँदैन,
त्यसो भए आरोह अवरोहको मिश्रित फल अहिले माओवादीले भोग्दैछ, यसरी बुझौँ?
यो पनि हो। र उसले आफूलाई अब तङ्ग्रिएर आफ्नो एजेन्डालाई जसले ल्याएको उसले मात्रै सही ढङ्गले कार्यान्वयन गर्न सक्छ भन्ने कुरा।
तङ्ग्रिनी, ओके, म आउँछु म आउँछु म आउँछु म आउँछु म आउँछु आउँछु। 15 वर्ष अघिको माओवादी र अहिलेको माओवादी
हजुर,
छिन्न भिन्न भयो नि होइन? जुन एकता थियो, जुन वे थियो माओवादीको, जुन लक्ष्यसहित अगाडि बढेको थियो, त्यो त भताभुङ्ग भयो नि होइन र?
त्यस्तो धेरै पनि होइन। अहिले माओवादीलाई अलिक बढी आशाको केन्द्रले जनताले हेरेको भएर त्यो अलि बढी देखिएको। पहिला पनि त नि जनयुद्ध सुरु गर्ने कुरामा पनि विभिन्न घटनाक्रमहरूमा चाहिँ त्यहाँबाट पार्टीबाट निस्केको हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु म, पार्टीकै जिम्मेवार नेता जब जनयुद्ध सुरु गर्ने भनेर लागेको बेला वाचस्पति देवकोटा नाम लिँदा हुन्छ, उहाँले चाहिँ यो सम्भव छैन भनेर बाहिरिनु मात्रै भएन, त्यो उहरू त्यसलाई गोर्खा बैठक भनेर पनि चिनिन्छ, एक्सपोज हो। त्यसपछि पछिल्लो चरणमा एकता केन्द्र बनायो, एकता केन्द्रमा चारवटा पार्टी एकीकृत एक ठाउँमा भयो, चौथो महाधिवेशन, त्यसपछि सर्वहारा सांस्कृतिक पार्टी रूपलाल विश्वकर्माको थाहा आन्दोलनहरू एकातिरबाट हेर्दाखेरि यता निर्मल लामाको हुनुहुन्थ्यो। चारवटा हामी विद्यार्थी राजनीति हुँदाखेरि विद्यार्थीमा चाहिँ चारवटा घटक हामीले एकता, हामीले पार्टीको त त्यति धेरै थाहा मेलो पाइसकेका थिएनौँ, त्यो भयो। पछि अघि मैले भनेको सम्मेलनमा पुग्दासम्म त्यो विचारको बहसले त्यो पार्टी पनि फुट्यो। एउटा पक्ष चाहिँ जनयुद्ध गर्नुपर्छ भनेर तयारी गरेर गयो, अर्को पक्ष चाहिँ बाहिर बस्यो होइन। भनेपछि चाहिँ त्यतिखेर नै हुन्थ्यो यो विचारको बहस पनि हुन्थ्यो, व्यवहार रूपमा नै मतभेद हुन्थ्यो र फुट्थ्यो पनि। र पछिल्लो चरणमा आउँदाखेरि मैले अघि भने जस्तै जनताको आशा धेरै ठुलो थियो। यो चाहिँ एकदम मर्न तयार भएर लागेको पार्टी, आफ्नो केही नभनेर लागेको पार्टीको अपेक्षा ठुलो हुँदाखेरि त्यो देखिएको एउटा प्रसङ्ग छ। अहिले सबै पार्टीहरूले नै बुझेर अब होइन जति उपलब्धि छ त्यसलाई बचाउनको लागि र समृद्ध गर्नको लागि पनि गोलबन्द हुनुपर्दो रहेछ भन्ने चर्चा त अहिले चलिराखेकै छ फेरि।
त्यसमा आउँछु म। त्यही शान्ति सम्झौता पछिको अवस्थालाई सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भयो, बेपत्ता नागरिक छानबिन आयोग गठन भयो, द्वन्द्वमा मारिएका घाइते अपाङ्गहरू यी सबैको लागि चाहिँ एउटा यी आयोगहरू बनेका थिए। तर यसबाट चाहिँ कुनै उपलब्धि भएन। त्यो दुख मनाउ त अझै पनि छ नि। हाम्रो नेतृत्व धेरै पटक सरकारमा पनि सामेल छ, अहिले पनि सरकारमा छ होइन तपाईँको दल, तर पनि यी मुद्दाहरूमा सम्बोधन हुन नसक्नुको पछाडि कतै नेतृत्व नै कमजोर भएको त होइन?
त्यसमा कस्तो हुँदो रहेछ भने एउटा हिजोको फिलोसफीमा माओवादीले आफ्नो मात्रै कुरालाई अगाडि ल्याउनुभन्दा, जस्तो हिजो हामीले चाहिँ सांसद जितेर गयो, आफ्नै घर अगाडि बाटो खनायो, ऊ मात्रैले चाहिँ सुख सुविधा लियो भन्ने टाइपले चाहिँ हामीले पहिला जनता कहाँ पुग्नुपर्छ, हाम्रोतिर भन्दा अझै कर्णाली पुग्नुपर्छ यसो लाग्थ्यो हामीलाई होइन त्यो सुरुको चरणमा चाहिँ।
ओके।
त्यो हिसाबले हेर्दाखेरि जनता जो चाहिँ पीडित छन् त्यो सबैले पाउनुपर्छ, जस्तो शिक्षा, स्वास्थ्य, रोजगार पायो भने त त्यो सबैभन्दा ठुलो कुरा हामी यसरी लिन्थ्यौँ। जस्तो तपाईँले सुरु सुरुमा देख्नुभयो होइन, महराजीले चाहिँ सञ्चार मन्त्री हुँदाखेरि घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भन्नुभयो। त्यतिखेर कहीँ पनि त्यो चाहिँ इन्टरनेट पनि थिएन, मोबाइल फोन तपाईँहरूलाई हामी थाहा छ सिडिएममा बोकेर जानु पर्थ्यो गाउँमा जाँदाखेरि लागि भनेपछि त त्यो त पुरा भएको स्थिति छ होइन। तपाईँ लोड सेडिङको कुरा गर्नुहुन्छ भने 18-18 घन्टा कसैले पनि सोचेको थिएन होइन।
त्यतातिर होइन, मैले द्वन्द्वका घाउहरूलाई सम्बोधन ओके
त्यही त्यही मैले त्यही सन्दर्भमा हो त्यो कोडबाट त्यसरी आउँदाखेरि हामीले शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक हकमा राख्न पाए समयलाई हुन्छ भन्ने कोणबाट त्यतिखेरको अवस्थामा चाहिँ काम गरेको सही हो। र यो कुरालाई चाहिँ अलिक ओझेल परेको भन्न खोजेको चाहिँ मैले त्यसरी सोचाइको हाम्रो चाहिँ एउटा धारा भएको हुनाले सुरुमा त्यो कमजोर सुरुको चरणमा पर्यो जस्तो चाहिँ
सोच्नुभयो, पहिला देशलाई, आम नागरिकलाई सोच्नुभयो।
नागरिकलाई। अनि त्यसपछि जस्तो हाम्रो अध्यक्ष कमले चाहिँ सबैलाई शहीद घोषणा गरेर फाइल अगाडि बढाएको, त्यो तोक मात्रै लाउने कुरामा त्यही छ भन्ने कुरा छ कि अहिले पनि, मतलब ब्युरोक्रेसीभित्रै त्यहीँनिर रह्यो। त्यसलाई चाहिँ सबै कुरामा हामी जानेनौँ पनि होला, एउटा नजानेको पनि हो, यसो प्रशासकीय हिसाबले त्यो पनि नजानेको पनि हुनसक्छ।
प्रशासनिक सम्हाल्न नजानेको।
किनभने यो कुरा चाहिँ मलाई मार्क्सको कुरा एकदम घत लाग्छ कि सर्वहारा वर्गले चाहिँ राज्य सत्ता सञ्चालन गर्न लायक हुनको लागि हजारौँ वर्षको गृहयुद्ध गुजार्नुपर्छ भने त्यो सन्दर्भमा उहाँले भन्नुभएको थियो कि यो सबै होइन फाइलिङ प्रोसेस प्रक्रिया, बोल्ने एउटा गर्ने अर्को, सबै सबै उसमा फेरि हाम्रो त कस्तो भयो भने यो ट्रेन त हिजो हामी सत्ताको बाहिरबाट गऱ्यौँ। हामी जस्तो एमाले जस्तो जहिले सत्तामा नजिक भएर बसेनौँ होइन। कङ्ग्रेसले चाहिँ पछिल्लो चरणमा 16 सालसम्म त उसले सत्ताको नजिकमा नै रह्यो। पछि चाहिँ ऊ जनपक्षीय उम्मेदवार भएर एमालेहरू पनि त्यहाँभित्र थियौँ। हामीले त यो पञ्चायती व्यवस्था त्यो पनि 46 सालमा आइसके, यो पनि संवैधानिक राजतन्त्र हो, यो पनि कम्प्लिट होइन। अझै केशरजङ रायमाझीले दरबारमा बुझाइसकेपछि कम्युनिस्ट आन्दोलन भने यो फरक धारको भन्ने बुझाइबाट गएको हुनाले हामी एनजिओ आइएनजिओ धरीलाई चाहिँ यो त गभर्मेन्टकै पूरक संस्था हो भनेर हामी त्यहाँ पनि सहभागी नभएको स्थितिबाट हामी एकैचोटि 64 सालमा जुन चाहिँ निर्वाचनपछि जुन ठाउँमा हामी पुग्यौँ, यो सम्झौतासम्म त हामीले धेरै सङ्घर्षै गरेको।
निर्वाचनपछि पुग्नुभयो।
तपाईँ हामी देख्नुहुन्छ नि, गणतन्त्र घोषणा गर्नुहुन्न भने हामी चाहिँ बाहिर निस्क्यौँ भनेर खुल्ला मञ्चमै गिरिजा बाबुलाई चाहिँ त्यसो भन्दै हामी निस्क्यौँ अब भनेर महराजीको नेतृत्वमा सरकार थियो, त्यहाँसम्म दबाबको हिसाबले भयो। जब नेतृत्वमा पुग्ने चाहिँ स्थितिसम्म आउँदाखेरि हामीलाई अरूहरूले आफ्नो भविष्यसँग, जनताको भविष्यभन्दा नि आफ्नो भविष्य, यदि यो पार्टी यसरी अगाडि बढ्यो भने हाम्रो भविष्य छैन भन्ने कोणबाट सायद हेर्नुभयो होला। त्यसपछि हामीले स्थानीय निर्वाचन गरौँ भन्दा नि सक्ने कुरो भएन, राज्यको पुनर्संरचना गर्न सक्ने कुरो स्थितिमा नि उहाँहरू पुग्नु भएन, संविधान सभै विघटन भयो, पहिलो विघटन भयो।
विघटन भयो।
यो त यहाँको मात्रै कुरा थिएन होला सायद चाहिँ, यो त सबैले देखेको कुरा थियो। देशी विदेशी एउटा त्यहाँ विभिन्न खालका पनि भयो होला। यो सबैलाई चिर्ने कुरामा ठिक हो, माओवादी चाहिँ एक ढङ्गले बढ्न सकेको भए स्थिति योभन्दा बेहतर हुन्थ्यो, तर बिग्रेको चाहिँ छैन, सच्याउन सक्ने ठाउँमा छौँ। यो कुरालाई जनताले पनि बुझेका छन्, तर माओवादी सच्याएर बढ्नुपर्छ।
सच्चिएको छैन, बिग्रिसकेको छ माओवादी।
यो म चाहिँ सच्चिन सुरु गरेको छ भन्न ठान्छु। गत भदौको 9, 10, 11 गते काठमाडौँ बसेको केन्द्रीय समितिको बैठकमा हामी अब कस्तो हुन्छ त, हामीले त एकता प्रक्रियामा यत्रो जनतालाई चाहिँ, जनता मात्र होइन क्याडरलाई चाहिँ पार्टीमा होमेर कमिटी विहीन बनायौँ। हेर्नुहोस्, 2.5 वर्ष त कमिटी विहीन बनायौँ, अनि के भन्लान् अब, कसरी जाने होला त भनेर भन्दै गर्दाखेरि अध्यक्ष कमिटीले रोस्टमबाट प्रतिवेदनसहित के भन्नुभयो भने, ल कमरेडहरू, अब यदि कङ्ग्रेस जस्तै, यदि एमाले जस्तै हुने हो भने पार्टी किन चाहियो हामीलाई? त्यस्तै काम गर्ने हो भने किन पार्टी चाहियो? काम गर्ने भनेर हो बनाउने भनेको पार्टी त हाम्रो साधन हो नि त। मार्क्स र एङ्गेल्सले अन्तर्राष्ट्रिय इन्टरनेसनल विघटन गर्नुभयो भने जस्तै हामीले पनि त विघटन गरे हुन्छ के हो भनेर भनेपछि हामीले ग्रुपबाट के भन्यौँ भने हामी सक्छौँ, यो टिमले सक्छौँ र सक्नुपर्छ, त्यो जनताको लागि सक्नुपर्छ, त्यो देशको लागि सक्नुपर्छ, नत्र विकल्प छैन।
के सक्ने, के सक्ने?
त्यो सक्ने भनेको हामीले दुःख गरेर फेरि एकचोटि दुःख गर्न तयार हुने र त्यसपछि यो एजेन्डालाई लिएर गएर अगाडि जाँदाखेरि हिजो हामीले जुन दुःखको साथ मर्न तयार भएको थियौँ नि, परिवार छोडेर, सुख सुविधा छोडेर, त्यो कुरालाई चाहिँ हामीले अहिलेको सापेक्षतामा हामी दृढ सङ्कल्पित भएर जनताकोमा जाने, हामी आत्मालोचित हुने, हामीले यहाँनिर जानेनौँ, हामीलाई चाहिँ तपाईँले माफ दिनुहोस्, हामी अब यसरी अगाडि बढ्दैछौँ भनेर चाहिँ जनतासँग माफी मागेर हामी अब सम्मेलन गर्ने, सम्मेलनमा हामीले विचार पनि विकास गर्ने, के हो त अहिलेको सन्दर्भको जनता र देशको हितमा हुने विचार के हो, वैज्ञानिक विचार के हो, त्यसलाई पनि हामीले अन्वेषण गर्ने।
दुःख भन्या के? दुःख भन्या के? दुःख भन्या के?
त्यसपछि चाहिँ त्यो अनुसारको विचारलाई लैजाने पार्टी सङ्गठन कस्तो हुनुपर्छ। हिजोको जस्तो युद्धको जस्तो सङ्गठन भएर त भएन, युद्धको जस्तो चाहिँ विचार भएर पनि भएन। अहिलेको सन्दर्भलाई कस्तो विचार चाहिने, कस्तो सङ्गठन चाहिने र त्यो विचार र सङ्गठनलाई अगाडि बढाउनु लागि हाम्रो कार्यशैलीहरू कस्तो हुनुपर्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले विषय संश्लेषण गर्नको लागि हामी राष्ट्रिय सम्मेलनमा जाने भन्ने आइसकेपछि हजुर हिजो मात्रै हामीले चाहिँ यो 6743 वडामा वडा सम्मेलन सकेका छौँ र हामीलाई जनताले भनेका छन् कहिलेकाहीँ आउने होइन माओवादी कार्यकर्ताहरू, अरू पार्टी जस्तो चुनावमा मात्रै आउने होइन, तपाईँहरू त सधैँ जनताको सेवामा चाहिँ हिजो जसरी आउँथ्यौ नि, आमा बा भनेर हलो जोतिदिन्थ्यौ, आमा बा भनेर भात पकाएर तिमीहरूमा हामी बारी के अरे बारीबाट आउँदाखेरि तिमीहरूले घरमा पकाइराख्थ्यौ, अनि अहिले त कहाँ हरायो, पुरै हरायो सहरको रणभुल्लमा भनेर क्वेसन गर्नुभयो।
पुस 11देखि 13 सम्म काठमाडौँमा गर्दै हुनुहुन्छ राष्ट्रिय। त्यही त यहाँनिर ओके, यहीँनिर मैले यहीँनिर यही प्रश्न गर्न खोजेको थिएँ।
जुन माओवादीलाई 64मा जसरी विश्वास गरे जनताले, त्यो माओवादी अहिले पछिल्लो समयमा आउँदाखेरि केन्द्रीकृत मात्रै भयो, ऊ विकेन्द्रित भएन। यो आरोप त छ नि माओवादीलाई। ऊ समाजवादका कुरा गर्छ तर पुँजीवादको आश्रित भएर बस्न खोज्यो, यो खालको आरोप छ नि माओवादीलाई। यस विषयमा तपाईँहरूको पार्टी नेतृत्वले कुनै समीक्षा गरेको छैन?
गरेको छ। हामी पनि बिग्रिया छौँ। पहिला सुरु मबाट सुरु गर्नुपर्छ भनेर अध्यक्षक्रमले स्वयं बाहिरै भन्नुभएको छ। हाम्रो अध्यक्षक्रमलाई आफ्नो गल्तीको बारेमा भन्न उहाँलाई कुनै आइतबार लाग्दैन, एकदम जनताको अगाडि खुल्लम खुल्ला भन्नुहुन्छ उहाँले, र अप्ठ्यारो परेमा जनतासँग जाने पनि भन्नुहुन्छ। त्यो हिसाबले उहाँले सुरुदेखि नै अपिल गरिराख्नु भएको छ। म आएँ सडकमा, सबैभन्दा पहिला हामी यहाँ छौँ भनेर मण्डेला बस्दाखेरि मलाई सबभन्दा मुक्ति खुसीको दिन भयो भनेर भन्नुभएको थियो नि, त्यही हो हामी जनतासँग आएको भने। त्यही ढङ्गले हामी पनि फर्कनु पऱ्यो। म केन्द्रीय सदस्य हुँ, केन्द्रीय सदस्य फर्कनु पऱ्यो, प्रदेश सदस्य फर्कनु पऱ्यो, त्यही ढङ्गले चाहिँ पालिका सदस्य र पार्टी सदस्यहरू त्यतातिर फर्कनु पऱ्यो।
पार्टी त भताभुङ्गै भएको छ भन्छन् कि ग्रास रुट जुन कङ्ग्रेसको एमालेको देखिन्छ जुन किसिमको युनिटी, त्यो युनिटी ग्रास रुटदेखि माथिल्लोसम्म आउँदाखेरि माथि मात्रै देखिन्छ अरे कि माओवादीको अहिले जुन 64मा तलसम्म थियो त्यो छैन अहिले।
अलिकति व्यवस्थापनमा हामी बनायौँ, बनाउँदैछौँ, अझै पनि पूर्ण चाहिँ भएको छैन। हामी अब 11 गते पालिका बनाउँछौँ।
निर्वाचन त नजिकै आउँदैछ,
सबै अब 743वटा 53वटै पालिकामा चाहिँ 11 गते सम्मेलन हुन्छ। त्यसपछि प्रदेशको मङ्सिर अन्तिम 25मा प्रदेशको सकिन्छ। यसो गरेर हामीले चाहिँ अब अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धामा अब्बल खालको पार्टी देखिनको लागि चाहिने पार्टी हामी बनाउँदैछौँ।
बन्छ।
बन्छ। यो पार्टी पनि हामीले बनाएको। हिजो के थियो र? हिजो चाहिँ जम्मा देशैभर 7-8 जना होल टाइमर थिए। पोलिट ब्युरोमा चाहिँ जनयुद्ध सुरु गरेको सेन्ट्रल कमिटीमा जम्मा 17 जना हुनुहुन्थ्यो उहाँहरू। यो ढङ्गले बनेको पार्टी हो। त्यो जनताको पक्षमा विचार र व्यवहार र विधि विकास गर्न सक्यो भने पार्टी बन्छ।
स्थानीय लेभलमा अहिले राम्रो छाप छोडेको छ त माओवादीले?
स्थानीय निर्वाचन जहाँ जहाँ माओवादीले जितेको छ त्यो ठाउँमा चाहिँ माओवादीले आफ्नो ठाउँमा तपाईँहरूले पनि सर्वेक्षण गर्न सक्नुहुन्छ, राम्रो गरेको छ। अब त्यसबाट हामीले बाँकी भएका ठाउँहरूमा पनि हामी बेखुसी छैनौँ। हामीले ल्याएको एजेन्डामा सम्पूर्ण रूपले अहिले घर घरमा सिंहदरबार भन्ने हिसाबले नागरिकता बनाउनदेखि लिएर आफ्नो दैनिक चिजहरूलाई आफ्नो घर पाएको ठाउँमा पाएका छन्, सदरमुकाम हुन परेका छैनन्।
त्यही त भने कि तपाईँहरूले जुन एजेन्डा लिनुभयो, जुन एजेन्डा सार्थक गराउनु भयो, जुन प्रणालीको विकास गर्नुभएको छ, गरेको त तपाईँहरूले हो। पढे लेखेको मान्छेले बुझ्छ, गरेको एजेन्डा चाहिँ तपाईँहरूको एजेन्डा हो। तर त्यही एजेन्डाप्रति आम जनतालाई तपाईँहरूले बुझाउन सक्नु भएन अथवा तपाईँहरूप्रति आम जनता यसमा खुसी भएनन् कि, त्यसको केही समीक्षा छ?
छ। हामीले नजानेका कुराहरू अध्यक्षले पहिला नै भन्नुहुन्थ्यो, त्यो मलाई एकदम घत लाग्छ। हामीले चामल पनि बेच्न सकेनौँ, अथवा अरूले यसो पनि भन्छन् कि तपाईँहरूले आफ्नो चिजलाई मार्केटिङ गर्न सक्नु भएन, लेबल लाएर त्यो योमा आउँदाखेरि हामीले अरूले पिठो पनि बेचे होइन, 100 रुपियाँको वृद्ध भत्ताले पछि 3000 5000 पुर्याइदिनु त माओवादी होला। अनि त्यसपछि महिलाहरूलाई 33%देखि कार्यकारिणी प्रमुख पुर्याउने। तपाईँले अहिलेसम्म पनि प्रदेश प्रमुख कसैले पनि दलित दिन सकेका छैन, फुल मन्त्री दलितको नि उसैले दिन्छ होइन। तपाईँले अहिले पार्टी संरचना हेर्नुभयो भने सह इन्चार्ज, अध्यक्ष, सचिव प्रदेशका माओवादीकै छन्। 35% अहिले, 20% युवा, 35% महिला, अनि 15% चाहिँ दलित कमिटीमा आउने भनेकै छ। संविधानले घिसारेको 33% पुर्याउन नसकेको बेलामा अगाडि नै छौ, त्यही चामल बेच्न चाहिँ हामी कसिनु पऱ्यो। सरी,
चामल बेच्न सक्नु, मार्केटिङ गर्न सक्नु भएन तपाईँहरू नेतृत्व चुकेको कि तपाईँहरू चुक्नुभयो? नेतृत्वले त भनेको होला नि।
यस्तो हुन्छ फेरि कम्युनिस्ट पार्टीमा गल्ती सबैको भए पनि नैतिक रूपमा मैले धेरै लिन्छु भन्ने कुरा अध्यक्षले भन्नुहुन्छ, त्यो हामीले पनि लिनुपर्छ।
ओके, भनेपछि अब म अलिकता फरकतर्फ आउन चाहेँ। तपाईँहरूको नारा अब चाहिँ निर्वाचनमा जाँदाखेरि पूर्ण समानुपातिक हुनुपर्छ भनेर तपाईहरुले एजेन्डा उठाइराख्नु भएको छ। लोकतान्त्रिक पद्धतिमा आइसकेपछि पूर्ण समानुपातिक भनेर जान मिल्छ र भने?
यो त हाम्रो अहिले उठाएको कुरै होइन। मिल्थ्यो भने यो चाहिँ अरू दल मान्थ्यो भने यो पहिले संविधान सभामै हुन्थ्यो। हाम्रो जोडले त्यतिखेर 60-40 भयो, 60-40, त्यो यहाँलाई थाहा छ। अहिले चाहिँ त्यो उल्टेर फेरि 40-60 भयो, प्रत्यक्षमा चाहिँ 60 भएर 40 चाहिँ समानुपातिक भयो पछिल्लो संविधान सभामा आएर।
समानुपातिकमा भयो।
त्यो किन पनि भने हामी सधैँ त्यसो गर्नुपर्छ भन्ने पक्षमा पनि छैनौँ। जस्तो हामीले महिलालाई, दलितलाई, मुस्लिमलाई विशेषाधिकार दिनुपर्छ भन्ने अर्थमा के भनेका थियौँ भने राज्य संरचनाबाट उनीहरू जुन रूपले पिछडिएका छन् त्यो उसलाई प्रतिस्पर्धा ल्याउनलाई केही त्यस्ता खालका विधिहरू अपनाउनुपर्छ। त्यो विधिहरूलाई चाहिँ हामीले विकास गरेर विशेषाधिकार भनेका थियौँ। त्यो हिसाबले हेर्दाखेरि अहिले हाम्रो अध्यक्षले 35% किन भन्नुभएको त भन्दा 33% छँदैछ। विशेषाधिकार भनेको हामीले जनसङ्ख्याकोमा पनि थप दिने हो, 51% छ भने त्यसमा थप गर्ने हो। अहिले हामीले थप्न 2% सक्यौँ, 35 गऱ्यौँ त्यसमा। त्यो हाम्रो विशेषाधिकार एउटा चाहिँ परिभाषाभित्र हो भन्ने अर्थ अहिले पनि लाउनुहुन्छ उहाँले। भनेपछि अहिले यो पूर्ण समानुपातिक भनेको सधैँको लागि होइन हो, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ एउटा मान्छेको क्षमता बिचमा होइन, मान्छे सबै एउटै खालका हुँदैनन्।
तर यो पूर्ण समानुपातिक माओवादीले अहिले एजेन्डा किन बोक्यो भनेर बाहिर के हल्ला छ भने माओवादीको अब आगामी निर्वाचनमा एउटा पनि सिट आउँदैन, उसले यो तुरुप फालिराखेको छ भन्छन् नि।
अब त्यो चाहिँ भन्नेको पछाडि त दौडिन सकिन्न, तर
प्रत्यक्षमा त आउँदै आउँदैन माओवादी, पूर्ण समानुपातिक गर्यो भने माओवादी केही आउन सक्छ भन्ने चाहिँ छ कुरा चाहिँ। यो के हो?
त्यसलाई चाहिँ हामी जनतासँग, हामीले जनतालाई बुझाउनुपर्छ, तपाईँहरूले पनि बुझाउनुपर्छ। त्यो कारण चाहिँ एउटा त हामीले सुरुमै भन्या हो सहमति प्रणाली र पूर्ण समानुपातिक भन्यो हामीले। अहिले तुरुन्तै हामी नेपालको जो जियोपोलिटिकली सिचुएसन छ यसमा चाहिँ सहमति प्रणालीमा जानुपर्छ अहिले सुरुमा हामी भनेर हामीले भनेका थियौँ। आफ्नो होइन परराष्ट्र नीति, आफ्नो भूमि नीति, आफ्नो जलस्रोत नीति पहिला हामीले एउटा बनाउनुपर्छ। अरू देशहरूले चाहिँ आफ्नो थायी नीति हुन्छ, जो त्यो ठाउँमा पुगे पनि उसले त्यही नीतिलाई आफ्नो राष्ट्रको हितलाई केन्द्रमा राखेर गरे त उदाहरण छ नि। हामी मात्रै अर्गेलो हुनुपर्ने, हामी मात्रै क्रान्तिकारी हुनुपर्ने त होइन, त्यो त यो त यही व्यवस्थामै भइरहेछ। हामीले त्यो एजेन्डा सारेका थियौँ। यतिसम्म कि हामीले सबै के अरे जनतालाई चाहिँ हामीले सेनाबरु ब्यारेक राखेर राख्न पनि जरुरी छैन, सबै जनताले सेल्फ डिफेन्स सिके भयो नि, आवश्यक पर्दा गरे हो, नपरे ऊ आफ्नो जीवनचर्या ध्यान राख्छ, यसो पनि भनेका थियौँ। हामीले धेरै बृहत् चाहिँ योजनासहित चाहिँ त्यो भनेका थियौँ। र यो पूर्ण समानुपातिक पनि अहिलेको नेपालको कन्टेक्समा जुन खालको वर्गीय, जातीय, लैङ्गिक, क्षेत्रीय विभेद छ त्यो चाहिँ हल गर्दैन भन्ने त्यतिखेर पनि भनेका थियौँ। पछि होइन दलहरू त्यसमा जानै नसक्ने स्थिति भइसकेपछि यही ठाउँमा हामीले भनेको कुरा त कुनै न कुनै बेला त राइट त हुन्छ नि भन्ने हिसाबले हामी यहाँ आउँदाखेरि अहिले तपाईँ देख्नुहुन्छ कि चुनाव लड्नेहरूले चाहिँ देखा हुन्छ नि, तपाईँहरूले पनि अब्जर्भेसन जो गरिराख्नु भएको छ। अब दुःख गरेको नेता, त्यागी, हिजो चाहिँ जीवन दिएर राष्ट्र र जनताको लागि भनेर हिँडेकाहरू होइन कि अब चाहिँ ठेकदार होइन कमिसन खाने बिचौलियाहरूले टिकट पाउने स्थिति हुन्छ, किनभने खर्च 2 करोड लाग्छ सबै।
तपाईँको अध्यक्षले त भन्नुभयो नि त, अध्यक्ष एउटा सांसद लड्नको लागि, एउटा स्थानीय तह लड्नको लागि लाख लाग्ने भयो, प्रदेश लड्न करोड लाग्नुभयो, सङ्घ लड्नलाई चाहिँ करोडभन्दा माथि लाग्ने भयो, त्यसकारण चाहिँ स्थिति सहज छैन। त्यो शब्दपछि त्यसपछिको उसमा चाहिँ तपाईँहरू आउनुभयो कि एजेन्डामा कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली। तपाईँहरू पैसा नभएर हो कि प्रत्यक्षमा लड्न डराएर हो कि यो एजेन्डा बोकेको
पहिला सुरु नारायणजीलाई म के अनुरोध गर्छु भने यो एजेन्डा माओवादीको आउँदाखेरिदेखि हो भनेर एउटा बुझिदियो होला।
छ?
हामी दलसँग सहकार्य गर्नको लागि र तत्कालीन अवस्थामा चाहिँ सामन्ती राजतन्त्रको विरुद्धमा जुन सहकार्य गरेको सात दल थियो उसले भनेका एजेन्डाहरू एउटै नमान्ने भएपछि त त्यो त भएन नि त। एकअर्कालाई सहकार्य चाहिँ सहयोग, एकअर्काले एकअर्काको मन बुझिदिने कुरा पनि त हुने भयो नि त होइन। एउटा राम्रो प्रत्यक्ष गर्दा सिधै जनतासँग जोडिने एउटा पाटो त राम्रो छ, तर यो जो खर्चको पाटो छ, तपाईँ 51% यहाँ महिला छ। अहिलेको चाहिँ राजनीतिमा अथवा आर्थिक संरचनामा, सामाजिक संरचनामा तपाईँ हेर्नुभयो भने मैले अघि एउटा उदाहरण सांस्कृतिक रूपमा दिएँ, अहिले पनि कन्यादान दिइन्छ, अंश उसले प्राप्त पनि गरे हुँदैन आर्थिक रूपले भन्ने हो भने, होइन? अनि त्यो धरातल भएको महिलाहरूले करोड खर्च गरेर कसरी चुनाव जित्ने? अनि महिला नभइकन त्यो जितेको चाहिँ पत्नी सभा अनि स्थानीय तह अनि प्रदेश सभा र त्यो बनेको कार्यपालिकाले अनि फेरि हिजोको जस्तै उही अचनाको पिर खुकुरीले जान्दैन भने जस्तै अनि फेरि एक ढङ्गले आफ्नै उसमा मनोगत ढङ्गले चल्ने स्थिति भयो भने फेरि यसमा दीर्घकालीन शान्ति हामी परिकल्पना गर्न सक्छौँ त? हामी त भर्खरै मात्रै द्वन्द्व बेहोरेर आएको, सबैले के सोच्न जरुरी छ भने
15 वर्ष भयो, भर्खर कसरी हुन्छ? 15 वर्ष भयो।
15 वर्ष त भर्खर जन्मेर 15 वर्षको हुने बेला भयो, यो त 10 वर्षको घाउ त सबै बुझ्या छैनन् कि। र अहिले त भोग्नै पनि पर्दैन। अहिले त विभिन्न फिलोसोफरहरूले हैन संश्लेषित गरेको राखेका पुस्तकहरू छन् नि त। दीर्घकालीन द्वन्द्व भोग्नुभन्दा थोरै क्षतिले बरु त्यसलाई सम्बोधन गर्ने, यो त अहिले इन्टरनेसनल ट्रेन्ड हो। ठुलो क्षतिबाट बच्नको लागि पहिले नै सम्बोधन गर्ने हैन। तपाईँ प्राकृतिक प्रकोपको कुरा गर्नुहोस्, मान्छेको सोसियोलोजीको एन्थ्रोपोलोजीको कुरा गर्नुहोस्, अहिले त हिजोको बिच नभएका विषयहरू पनि थप आएको छ नि त, त्यो कुरालाई केन्द्रित गरेर।
ओके, मैले कुरा बुझेँ। अब बताइदिनुहोस्, यो कुरा अलिकता यसलाई थाती नै राखेँ, म फेरि अर्को प्रसङ्गमा आउन चाहेँ। माओवादी पार्टी अघि भन्नुभयो कि थियो, छिन्न भिन्न भयो, हामी त्यसलाई मिलाउने प्रयास गरिराखेका छौँ। म पार्टी एकताको कुरा गर्दैछु। विप्लव समूह छोडेर जानुभयो, रामबहादुर थापा छोडेर जानुभयो, मोहन वैद्यहरू छोडेर जानुभयो, होइन? एउटा जुन ढिक्का थियो नि माओवादी, त्यो फेरि एक हुने सम्भावना छ?
उहाँहरू मात्र होइन, अहिले तपाईँले यो परिदृश्यमा 5-6 महिनापछिको परिदृश्यमा त लोकतन्त्रवादी, सङ्घीयतावादी, त्यसपछि चाहिँ राष्ट्रियताको पक्षमा संविधानलाई रक्षा गर्नुपर्छ भन्नेहरू त एकै ठाउँमा त छन् त्यहाँ अहिले त, नत्र त त्यो विघटन भएको विघटन भएको भइगर्थ्यो नि त। ती दलहरूको सङ्घर्षले, ती दलहरूको एकताले, ती दलहरूको भिजनले गर्दा कम्तीमा हामीले लोकतन्त्रलाई कम्प्रोमाइज गर्नुहुन्न, कम्तीमा हामीले संविधानलाई कम्प्रोमाइज गर्नुहुन्न। यो हामीले बनाएको ठुलो चाहिँ योगदानबाट बनाएको, त्यस कारण हामीले राष्ट्रियतालाई, तिनवटा कुरालाई चाहिँ हामीले कम्प्रोमाइज गर्नुहुन्न, विचार आफ्नो ठाउँमा भए पनि भनेर यति ठुलो चाहिँ गठबन्धन त बन्न सक्दो रहेछ भने कम्युनिस्टहरू जसले चाहिँ गठनदेखि नै जनता र देशको लागि भनेर चाहिँ उहाँहरूले सही रूपको भिजन राखेको हो भने त होइन, ओली बिनाको एमालेसँग नि त एकता हुन किन सक्दैन? त्यसो हुँदा त समाजवादी नेकपा समाजवादी नै बनेको छ।
नेकपा एस समाजवादी।
अहिले बाबुरामजीले पनि एउटा दलमा प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँहरूसँग हाम्रो कम्युनिस्ट भन्ने भन्दा अरू खासै सङ्घीयताको पक्षमा, जनताको पक्षमा खासै विभेद पनि देखिन्न। त्यसपछि अब उहाँहरूको तपाईँले भन्नुभयो जस्तै पूर्व माओवादीहरूको, अझ म त भन्छु हिजो दुई धार भएर जसरी बढ्यो, माले एमाले भएर यता चौथो महाधिवेशन भएर मुख्य त दुई धारमा थिए, ती चौथो महाधिवेशनको अरू टिमहरू पनि सबै एक हुने वातावरण चाहिँ बनाउनुपर्छ। र अहिलेको सन्दर्भमा यो संविधानलाई लागू गरेर विकास गर्ने कुरामा चाहिँ एक हुनुभन्दा विकल्प चाहिँ देख्दैनँ म। यो मैले अघि पनि भने भूराजनीतिक स्थिति नेपालको सन्दर्भमा जुन खालको छ होइन, एकातिर चाहिँ सुपर पावरहरूको एक खालको चाहिँ सङ्घर्ष होइन, त्यसपछि हामीले यो यस्तो बेलामा हिजो हामीले विश्वयुद्धमा खासै हाम्रो ध्यान हाम्रो देशलाई त्यति प्राथमिकतामा परेन होला, एउटा ढङ्गले अगाडि बढ्दै गयो। तर अहिलेको विश्वमा त हामीले आफूलाई सचेत ढङ्गले अगाडि बढाउन सकेनौँ भने त हाम्रो देश, हाम्रो जनताको स्थितिलाई हामीले मध्यनजर हिजोको भन्दा धेरै गम्भीरतापूर्वक गर्नुपर्छ। त्यस हिसाबले हामी बढ्नुपर्छ। र अलिकति मलाई लाग्ने अहिले पार्टीका नेताहरूलाई अलिक बढी भन्न मन लाग्ने मेरो ठाउँबाट म गर्न सक्ने ठाउँमा नभएको हिसाबले म आवाज मात्रै उठाउने ठाउँमा भएको हिसाबले चाहिँ हामीले अब नसोचेर कहिले सोच्ने, अब हामीले राष्ट्रको विषयमा सोचेर हामी सबै हिसाबले विचारमा पनि हामी आत्मनिर्भर हौँ।
हो, यहीँनिर विचारको कुरा अलिकता धार परिवर्तन गरेको विप्लव माओवादीको कुरा गर्दैछु म। विप्लव समूहको नेकपा माओवादी योसँग एकताको प्रोसेस अगाडि बढिराखेको एकता नेकपा माओवादी केन्द्र र नेकपा माओवादी विप्लव समूहसँग
कुरा सबैसँग भइराखेको छ। इभन यदि हामीले भोलि राष्ट्रको एजेन्डा सही ढङ्गले अगाडि बढ्ने कुरामा अरूसँग नै हुन्छ। मैले अघि भने यो वाम लोकतान्त्रिक र चाहिँ राष्ट्रियताका पक्षधरको बिचमा एक भए जस्तै अरू पनि रूपान्तरण भएर आउँछन् भने त्यसमा नि हुनसक्छ। उहाँहरूसँग त झन् मलाई विप्लवलाई म नजिकबाट चिन्छु, उहाँ हाम्रो विद्यार्थी नेता हुनुहुन्थ्यो र हामी सँगै पनि उमा भएको, म पनि वैद्यतिरैबाट एकचोटि फुटेरै वैद्यसँग जाँदाखेरि पनि उहाँ मेरो नजिकको नेता हुनुहुन्थ्यो। पछि उहाँले फेरि वैद्यबाट नै अर्को विप्लव समूह उहाँले बनाउनु भयो, मतलब नामाकरण त अहिले नेकपा छ, अरूले बाहिरबाट भन्दाखेरि त्यसो भनिएको।
नेकपा छ।
त्यसपछि म राम्रोसँग चिन्छु, उहाँले भावनात्मक हिसाबले चाहिँ जुन ढङ्गले आफ्ना विचार राख्नुहुन्थ्यो त्यो सही भए पनि वस्तुगत स्थितिमा आउँदाखेरि चिजहरू धेरै परिवर्तन भएका रहेछन्। उहाँले अहिले जुन स्टेपबाट सोचिराख्नु भएको छ त्यो हामी अलिक पहिला एकीकृत भयौँ, अध्यक्ष कमले जसरी सोच्नु भएको रहेछ हामीले चाहिँ त्यतिखेरको अवस्थामा बुझ्न सकेनौँ, अलि हामी चाहिँ अलिक यान्त्रिक भएछौँ। जस्तो हामीले तपाईँले अघि तपाईँहरूको सपना त यो थियो नि त युद्धको बेलामा भन्नुभयो जस्तै हामी त्यो सपनामा अलिक बढी चाहिँ वस्तुस्थिति बुझ्नुभन्दा पहिला चाहिँ बुझिएन छ, समयमा बुझिएन छ।
बुझिएन छ। ओके,
अनि अहिले आउँदाखेरि उहाँले पनि जुन ढङ्गले चाहिँ समयमै कोसिस गर्नुभयो, ठिक छ, कोसिसको कुरामा ठुलो कुरा गर्ने होइन, के अरे मान्ने कुरा भएन। जस्तो कम्युनिस्टहरूले चाहिँ मार्क्सले चाहिँ यो पेरिस कम्युन अहिले सम्भव छैन नगर भन्दा भन्दै पनि त्यहाँका मजदुरहरूले हामीले गर्छौँ भनेर गरे, के अरे 72 दिनसम्म मात्रै त्यो रह्यो र ठुलो म्यासेकार भयो त्यो त्यहाँ चाहिँ। र त्यसलाई चाहिँ सही थियो भन्नुभयो उहाँले, नगर पनि भन्नुभएको थियो तर सही पनि थियो भन्नुभयो, त्यो कोडबाट भन्नुभयो भने जस्तै सही कुरालाई सही नै भन्नुपर्छ। कोसिस गर्नुभयो, हुँदो रहेछ क्यारे भन्नुभयो। त्यसपछि जुन ढङ्गले उहाँले आफूलाई सच्याएर आउनुभएको छ त्यो एकदम स्वागत योग्य छ, उहाँको भावनामा सही छ र कुरा उहाँसँग मात्रै होइन सबैसँग भइराखेको छ भनेर बुझ्न।
भनेपछि अबको निर्वाचनमा सबैसँग भनेको को को? एउटा विप्लव समूहसँग, अर्को
मोहन विक्रमजीसँग पनि मसालसँग नै भइ नै राखेको छ होइन, सबैसँग कुरा चाहिँ भएको छ।
ओके।
र हाम्रो अध्यक्ष कमरेडको एउटा विशेषता के हो भने उहाँमा जुन खालको डाइनामिजम छ होइन, राष्ट्रलाई केन्द्रमा राखेर बाँकी कुराहरूलाई चाहिँ तपसिलमा राखेर मुभ गर्न सक्ने उहाँको चाहिँ एउटा नेतामा हुनुपर्ने जुन क्वालिटी छ त्यो अनुसार भएको छ। मलाई विश्वास छ यो माओवादी केन्द्र वरिपरि नै अझै पनि एजेन्डामा पनि देश छ र सङ्गठन र जनता पनि फेरि एकचोटि हुनेछन् भन्ने हामीलाई दह्रो विश्वास छ।
तपाईँले अघि भन्नुभयो कि स्थानीय हामी सकाएका छौँ, अब प्रदेश पनि सकाउँछौँ। राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 सम्म छ। यो राष्ट्रिय सम्मेलनले के गर्छ? नेतृत्व दिन्छ?
नेतृत्व पनि दिन्छ, विचार पनि दिन्छ, विधि पनि दिन्छ र कार्यशैलीमा पनि यसले केही दिन्छ।
भनेपछि नेकपा माओवादी केन्द्रभित्र चाहिँ नयाँ नेतृत्व आउने सम्भावना छ?
हामी त्यहाँसम्म जाँदाखेरि छलफल गर्छौँ, तर अहिले अध्यक्षको विकल्प छैन।
दोस्रो पुस्ता आउन सक्नुहुन्न?
पुस्ता चाहिँ हाम्रो परिभाषामा अलिक फरक छ।
के छ,
कम्युनिस्टहरूको फिलोसोफीमा
के छ भन्नु त?
उमेरले लिड गर्ने, विचार चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ त्यो मान्छेको सोचाइले गर्छ भन्ने मूलत। त फेरि हामी यो छैन कि यङ भनेकाहरू चाहिँ कम रूढिवादी हुने, बढी डाइनामिक हुने, बढी क्रियाशील हुने, अलि बढी सोच्न सक्ने भन्ने त हो।
होइन, हरेक दलहरूमा त्यो खालको परिदृश्य देखिन्छ कि नेतृत्व धेरै समय, लामो समयसम्म एउटै नेतृत्व।
हजुर,
तपाईँहरूको पार्टीमा पनि झन्डै 4 दशकदेखिको एउटा नेतृत्व छ, एउटै व्यक्तिको नेतृत्व। त्यो आत्मविश्वास छैन तल्लो तहको नेताहरूमा कि म त्यो नेतृत्व लिन सक्छु भन्ने? राष्ट्रिय सम्मेलनमा त्यो हुन सक्ने सम्भावना छ?
फेरि यसो पनि हो, कम्युनिस्ट पार्टीहरूले नेता भनेको एकजनालाई लिँदैन, उसले सेन्ट्रल कमिटी, मुख्यतः सेन्ट्रल कमिटीलाई लिन्छ, त्योभन्दा माथि राष्ट्रिय सम्मेलन वा महाधिवेशनलाई लिन्छ। महाधिवेशन र राष्ट्रिय सम्मेलनले बनाएका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि केन्द्रीय समिति हो र हेड चाहिँ अध्यक्ष हो। यसरी लिएको हुनाले चाहिँ हामीले अघि पनि मैले भने नेतृत्वमा 15% दलित, 20% युवा अनि 35% महिलाहरूलाई जसरी चाहिँ सबै कमिटीमा भनेर भनेको नै त्यो नेतृत्व निर्माण हो। र त्यो चाहिँ एउटा जनवादी केन्द्रीयताको आधारमा हैन, बैठकमा चाहिँ छलफलमा स्वतन्त्रता हुन्छ, कार्यान्वयनमा एकरूपता हुन्छ। अध्यक्ष कमिटीले कार्यान्वयन गर्ने पनि फेरि केन्द्रीय समितिमा बसेको छलफलकै कुराहरू हो। अनि तत्कालीन अवस्थामा चाहिँ त्यो सेट चाहिँ बन्छ, 3 in 1 भनेर माओले चाहिँ विकास गर्नुभएको कुरालाई हामीलाई जायज लाग्छ। त्यो भनेको चाहिँ एउटा युवा
भनेपछि तात्कालीन समयमा, अहिलेको समयमा विशेष गरी नेकपा माओवादी केन्द्रले पुष्पकमल दाहाल बाहेकको अर्को नेतृत्वको विकल्प सोचेको छैन, यसरी बुझौँ।
नेतृत्व श्रृङ्खलामा हुन्छ, अध्यक्ष र शीर्ष चाहिँ उहाँ नै हुन्छ। यो सम्मेलनसँग म चाहिँ त्यो ठोकुवा साथ भन्छु।
ओके, अब त्यसो भए अब समय अत्यन्तै कम छ, दुईटा कुरा मात्रै सोध्छु। न्यायालयमा अहिले जुन विवाद देखिएको छ, राजनीतिक दलहरू बोलेनन् बोलेनन् भनेर तपाईँको अध्यक्षले भन्नुभएको छ कि न्यायालयभित्रको समस्या न्यायालयभित्रैबाट समाधान गर। राजनीतिक दलहरू डराए, प्रधान न्यायाधीशले दलहरूको नेता शीर्षस्थसँग नाडी छामेको अवस्था छ, यो खालको आरोप आइराखेको छ कि तपाईँको पार्टीको यो न्यायालयप्रतिको धारणा के हो अहिले पछिल्लो?
पहिला भन्नुहुन्छ न यो चाहिँ हामीले यो सबै राजनीतिको अधीन हुनुपर्छ भन्ने सोचै हो। पछिल्लो चरणमा हामी दलहरूसँग सहकारै जाँदाखेरि चाहिँ 3 पिलर जो छ कार्यपालिका, व्यवस्थाले, न्यायपालिकालाई चाहिँ यसलाई चाहिँ अब यो भ्याकुताले सर्फ र भ्याकुताको सम्बन्ध जस्तो गरेर आफ्नो चाहिँ स्वत्व सहितको चेक एन्ड ब्यालेन्सको चाहिँ जसरी चाहिँ सिद्धान्त अनुसारै हामीले संविधानमा स्वीकार गरिसकेका छौँ। त्यहाँदेखि त्यो स्वीकारेको अवस्थामा चाहिँ हामीले त्यो एउटा स्वतन्त्र संस्था भएको हुनाले त्यहाँको समस्या हल गरून् भन्ने त स्वतः त्यो सैद्धान्तिक रूपमा हुने भयो। र बाँकी फेरि चाहिँ हो के भन्यो भने अहिले नहुनुपर्ने भन्ने कुरामा त एउटा होला, तर बहस छलफल हुनु राम्रो हो। त्यसले स्वस्थ एउटा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि जा सक्यो र लोकतान्त्रिक प्रक्रियालाई समात्न सक्यो भने हरेक द्वन्द्व चाहिँ नराम्रो चाहिँ हुँदैन।
भनेपछि न्यायालयको विषयमा के हो त धारणा? स्पेसल
न्यायालयमा हामीले अहिले यो संविधान अनुसार यो स्वीकारिसकेका छौँ कि त्यो आफ्नो आफ्नो चाहिँ स्वतन्त्र पहिचान भएको संस्था भएको हुनाले चेक एन्ड ब्यालेन्स स्वतन्त्र रूपमा हल गर, यो चाहिँ हाम्रो बटम लाइन।
स्वतन्त्र रूपमा हल गर। ओके, विदेश मन्त्री आउनुभयो नेपालमा, तपाईँहरूको के अध्यक्षसँग भेट गर्नुभयो, अध्यक्षले भन्नुभयो कि डिसेम्बर 14 सम्मको बटम लाइन दिएको छ एमसिसीले, एमसिसी पास गराउने हो संसदबाट?
एमसिसी रोकेको अहिले देखिएको हो, हाम्रै पार्टी हो, यहाँहरूलाई पनि त्यो कुरा थाहा छ। त्यो किनभने राष्ट्रहित विपरीतका बुँदाहरूलाई चाहिँ संशोधन गरेर मात्रै त्यो जुन ढङ्गले अध्ययन कार्यदल बन्यो,
भनेपछि संशोधन गर्ने पहिला चाहिँ यो एमसिसी चाहिँ जुन संसदमा टेबलिङ भएको छ यो चाहिँ अब संसदभित्र छिर्यो, अब यसमा चाहिँ छलफल हुन्छ।
यो राजनीतिक सहमति बेगर हुँदैन। पहिला राजनीतिक सहमति हुनु पर्यो, त्यसपछि मात्रै चाहिँ यो छलफल हुन्छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद केन्द्रीय नेता अमृता थापा। हवस् त आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।